नमस्कार, कार्यक्रम जीवनचक्रमा स्वागत छ। कुमालेको चक्र झैँ मानिसको जीवनमा पनि विभिन्न उतार चढावहरू आइरहेका हुन्छन्। कहिलेकाहीँ नसोचेका नचिताएका समस्याहरू पनि आइपर्दछन्, जसलाई निडरका साथ हामीले समाधान गर्नुपर्दछ। मानिसको घाम पानीको शरीरमा विभिन्न प्रकारका रोगहरूले सङ्क्रमण गर्दछन्। ती रोगहरूमध्ये क्यान्सर पनि एक हो। क्यान्सर रोग भन्ने बित्तिकै हामीमा डर त्रास हुन्छ। क्यान्सरलाई हामी भयावह रोगको रूपमा पनि लिने गर्दछौँ। तर क्यान्सर रोगको निदान हुन्छ यदि समयमै पहिचान अनि सही उपचार गरेमा। आजको कार्यक्रममा हामी क्यान्सर रोग र क्यान्सर रोगको क्षेत्रमा भएका उपलब्धिको बारेमा चर्चा गर्नेछौँ।
विज्ञानको विकास सँगसँगै विश्वमा देखिएको अनौठो र औषधि उपचार नै गर्न नसकिने रोगहरू दिनानुदिन भेटिए पनि अन्तत यस्ता विभिन्न रोगहरूको पनि औषधि उपचार भइरहेको छ। त्यस्तै मध्ये क्यान्सर एउटा यस्तो रोग हो जसकारण विश्वलाई नै एउटा ठूलो चुनौती दिइरहेको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसले हाम्रो जनजीवन, समाज र विश्वलाई नै व्याकुल बनाएको छ। तर क्यान्सर रोगबाट बच्न सकिन्छ समयमै पहिचान र सही उपचार गरेमा। क्यान्सरका 100 प्रकारका रोगहरूमध्ये 1/3 क्यान्सर रोगलाई निर्मूलै बनाउन सकिन्छ। नेपालको परिप्रेक्ष्यमा महिलामा हुने स्तन क्यान्सर र पाठेघरको क्यान्सर अग्रणीमा आउँदछ। हाम्रो रहनसहन, जीवनशैली, सामाजिक वातावरण, अज्ञानताको कारण पनि क्यान्सर रोग हुनुमा महत्त्वपूर्ण भूमिका रहेको छ। क्यान्सर रोगको रोकथाम हुन सक्दछ। यदि क्यान्सर रोग के हो, यसको जोखिम के हुन सक्दछ, क्यान्सर के के कारणले हुन सक्दछ, यी कुराहरूको जनचेतना भएमा क्यान्सर रोगबाट बच्न सकिन्छ। क्यान्सर रोगको प्रमुख कारक तत्त्व चुरोट सुर्तीजन्य वस्तु हुन्, जसले फोक्सोको क्यान्सर मात्र नभएर अरू क्यान्सर हुन पनि त्यत्तिकै मद्दत गर्दछ। चुरोटमा 60 भन्दा बढी क्यान्सरलाई बढावा दिने तत्त्व रहेको हुन्छ। धुम्रपानले प्रत्येक 8 सेकेन्डमा एकजनाको मृत्यु हुने गर्दछ भने विश्वमा प्रत्येक दिन 11,000 मान्छेको मृत्यु हुने गर्दछ।
विभिन्न किसिमका क्यान्सरबाट बच्न र बचाउन हामी सबैले सर्वप्रथम क्यान्सर के हो र यसका लक्षणहरू के के हुन् भन्ने कुरा जान्नै पर्दछ। हामी सबैले क्यान्सरको बारेमा जान्नै पर्ने कुराहरूको बारेमा एकैछिन जानकारी लियौँ।
क्यान्सर के हो? क्यान्सर नसर्ने रोगहरूमध्ये एउटा सबभन्दा डरलाग्दो रोग हो। शरीरको जुनसुकै भागमा कोषहरू अनियन्त्रित रूपमा वृद्धि हुनु र शरीरलाई प्रतिकूल असर पार्नु यस रोगको प्रमुख पहिचान हो। क्यान्सरले आफू नजिकका तन्तुहरूलाई असर पार्नुका साथै शरीरको अरू भागमा पनि असर पार्न सक्दछ। समयमै रोगको निदान गरी उपचार गरेमा यो रोग निको हुन सक्छ। क्यान्सर रोगका लक्षणहरू के के हुन् त? निल्न गाह्रो हुनु, अपच हुनु र दिसा पिसाब गर्ने बानीमा अस्वाभाविक रूपमा फरक आउनु, खोकी लाग्नु, स्वरमा बदलाव आउनु, छाती दुख्नु र खकारमा रगत देखा पर्नु, शरीरको कुनै भागमा देखिएका मासुका डल्ला तथा कोठीको रङ र आकारमा परिवर्तन हुनु, कुनै घाउ खटिरा लामो समयसम्म निको नहुनु, पाठेघरबाट पानी बग्नु, महिनावारी गडबड हुनु, योनिबाट रगत बगिरहनु र तल्लो पेट दुख्नु, बारम्बार ज्वरो आइरहनु, बिना कारण नाकमुखबाट रगत बगिरहनु, शरीरको तौल कम हुँदै जानु, रगतको मात्रा घट्दै जानु आदि। क्यान्सरबाट बच्ने उपायहरू: चुरोट, बिडी, खैनी, पान, तम्बाखु र गुटखा सेवन नगर्ने, सडे गलेका, ढुसी परेका तथा अखाद्य रङ मिसिएका खानेकुरा नखाने, जाँड रक्सी सेवन नगर्ने, प्रत्येक दिन शारीरिक व्यायाम गर्ने, स्वच्छ सफा हरियो सागपात, फलफुल तथा पौष्टिक पदार्थ भएको सन्तुलित भोजन गर्ने, स्वास्थ्यप्रति चेतनशील रहने र नियमित स्वास्थ्य परीक्षण गर्ने। उपचार। शल्यक्रिया। क्यान्सर लागेको भागलाई शल्यक्रिया गरी निकाल्ने विधि। केमोथेरापी।
कोषनाशक औषधिहरूको प्रयोगद्वारा गरिने उपचार विधि। रेडियोथेरापी, विकिरण भएको मेसिनद्वारा क्यान्सर कोशिकाहरू सेकी उपचार गर्ने विधि। हर्मोन थेरापी, विभिन्न हर्मोनको प्रयोगद्वारा उपचार गर्ने विधि। इम्युनोथेरापी, क्यान्सर रोग रोक्ने क्षमतालाई वृद्धि गर्ने विधि।
हामी सबैले जानकारी पाइहाल्यौँ क्यान्सर रोगको बारेमा। पक्कै पनि हामी आफै सचेत हुनुपर्दछ आफ्नो स्वास्थ्यको बारेमा। क्यान्सर रोग बारेमा सचेत गराउने यो एउटा हाम्रो सानो पहल हो र साथसाथै हामी सबैको सामाजिक दायित्व पनि। विभिन्न क्यान्सरमध्ये विश्वमा हरेक वर्ष 80,000को सङ्ख्यामा स्तन क्यान्सरका नयाँ बिरामी पहिचान गरिन्छ। नेपालको सन्दर्भमा महिलामा हुने पाठेघरको मुखको क्यान्सर पहिलो स्थानमा पर्दछ भने स्तन क्यान्सर दोस्रो स्थानमा पर्दछ। स्तन क्यान्सर मात्र 5% को दरले आमाबाट छोरा र छोरीमा सर्न सक्दछ। यदि समयमा उपचार भयो भने निर्मूल पनि हुन सक्दछ। यस्तै स्तन क्यान्सर भएकी रत्नमाया श्रेष्ठको एक सफल कथा अबको प्रस्तुतिमा।
यिनी हुन् रत्नमाया श्रेष्ठ। रामेछाप मन्थली घर भएकी दुई छोरी र एक छोराकी आमा रत्नमायालाई 42 वर्षको उमेरमा स्तन क्यान्सर भयो। निम्न मध्यम परिवारकी रत्नमायाको श्रीमान ज्याला मजदुरी गर्दछन्। जब पहिलोचोटि आफ्नो स्तनमा आएको परिवर्तन देखेपछि तुरुन्त अस्पताल पुग्दा पनि निकै ढिलो भइसकेको रहेछ।
पहिला सानसानो घाउ आयो, गर्दाखेरि अनि हुँदा हुँदै एक महिनापछि अर्को घाउ पनि आयो। अनि पछि तिनै गएको म, अन्त कहीँ गएको होइन, तिनै गयो, क्यान्सर बन्यो, त्यो उपचार लाग्यो।
उहाँलाई हामीले फोर्थ स्टेजमा फेला पारेका थियौँ, तर समयमा उपचार राम्रो भएकोले उहाँ आज पूर्णतया निको हुनुभएको छ र अब जस्ट आज उहाँलाई हामीले फलोअपमा राखिराखेका छौँ।
5 जनाको परिवार एकजनाको ज्याला मजदुरीको कमाइले आफ्नो गाउँठाउँबाट काठमाडौँ सहरमा बस्न र खानलाई नै धौधौ कठिन अवस्थामा, त्यसमाथि रोगको उपचार गर्न नसक्ने चिन्ता, आर्थिक अभाव, अनेकन समस्याको बावजुद उपचार गर्नुपर्ने बाध्यता रहि नै रह्यो।
गाह्रो त गाह्रै पर्यो। अब पैसा जस्तो कुरो, अब हामी त साधारण ज्यामी काम गर्ने, अनि पैसा निकाल्नलाई अब यहाँ साथीभाइसँग नि 200-400 हुन्छ, 2-4 हजार हुन्छ। त्यसरी अब 20-50 हजार रुपियाँ निकाल्न त सकिँदैन यहाँ। अब साहुहरूसँग माग्दाखेरि विश्वास गर्नु पर्यो त्यत्रो पैसाको लागि, हामी गाउँको मान्छे पऱ्यौँ। अनि केही नलागेपछि अनि खेत बेचेर आएँ। खेत बेचेर आएर उपचार लाएँ। उपचारमा चाहिँ अब करिब करिब सकिसकेपछि, उपचार सकिसकेपछि अनि फेरि यो रगतहरू जचाउने, अब यो एक्सरे गर्ने, त्यो गर्दाखेरि ल यो त्यो मासु काटेर चाहिँ बाहिर पठाउँदो रहेछ। त्यसमा चाहिँ अनि 5 वर्ष दबाई खानुपर्छ भन्ने रिपोर्ट निस्कियो। अनि 5 वर्षसम्म दबाई अब चलाइरहेछ, अहिले खाइरहेछौँ, खाइरहेछ। त्यो सकिएपछि अनि बल्ल माथिबाट नेपाल सरकारबाट चाहिँ त्यहाँ स्वास्थ्य मन्त्रालयमा चाहिँ अलिकति प्रोसेस चालेको थिएँ। त्यहाँबाट चाहिँ 50,000 रुपियाँ चाहिँ यहाँ क्यान्सरमा पठाइदिनु भएछ। सेक्दाखेरि पहिला 12,000 लाग्नुपर्नेमा त्यतिखेर 1,000 रुपियाँ मात्रै लिनुभयो, त्यसमा पनि सहयोग गर्नुभयो।
भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराएकी रत्नमाया श्रेष्ठको स्तन क्यान्सरको अपरेसन, रेडिएसन, केमो उपचारपछि उनी यो रोगबाट मुक्त भएकी छिन्।
क्यान्सर रोग निको हुन सक्छ सुरुमा उपचार गरे। सबै बिरामीहरू ढिलो आएको खण्डमा उपचार गर्न गाह्रो हुन्छ। उहाँ ढिलो आउनुभयो तर भाग्यवानवश उहाँको चाहिँ उपचार भयो। यसको मतलब सबै ढिलोमा आउने हाम्रो लक्ष्य होइन। सकभर शङ्का लाग्न साथ चाहिँ चिकित्सकसँग अस्पतालमा सम्पर्क राखेको खण्डमा यो रोगबाट पूर्णतया निको पार्न सकिन्छ।
रत्नमाया आफ्नो पुनर्जन्म पाउनुमा सबैभन्दा बढी श्रीमानको विश्वास, सहयोग र साथ पाएकोमा खुसी छिन्। साथै नेपाल सरकार, रोटरी इन्टरनेसनल र भक्तपुर क्यान्सरबाट पाएको सहयोगलाई धन्यवाद दिन्छन् र अरू महिला दिदीबहिनीहरूलाई यस्तो रोग लागेमा चिन्ता नगर्न र छिटोभन्दा छिटो उपचार गर्न सल्लाह दिन्छन्।
परिवारको सहयोग, खुसीसँग बाँच्ने शैली, रोग के हो, रोगको चिन्ता नलिई रोगसँग लड्ने क्षमतामा वृद्धि, सही समयमा सही उपचार गरेमा मृत्युलाई पनि जित्न सकिन्छ भन्ने उदाहरण दिएकी छिन् रत्नमाया श्रेष्ठले। नेपालमा विभिन्न अस्पतालमा क्यान्सरको उपचार हुँदै आइरहेको छ, जसमध्ये भक्तपुर क्यान्सर अस्पताल पनि एक हो। भक्तपुर क्यान्सर अस्पताल र अस्पतालमा रोटरीले दिँदै आएको सहयोगको बारेमा जानकारी लिउँ अबको प्रस्तुतिमा।
भक्तपुर क्यान्सर अस्पताल स्वायत्त सेवामूलक च्यारिटेबल संस्था हो। सन् 1995 मार्चमा रोटरी क्लब अफ म्यान्सफिल्ड युकेका भूतपूर्व अध्यक्ष रोटेरियन डाक्टर विवेक प्रधानको सक्रियतामा नेपाल क्यान्सर रिलिफ सोसाइटी, नेपाल सरकार, रोटरी क्लब अफ नेपाल र जनसमुदायको सहभागितामा स्थापना भएको हो। विभिन्न प्रकारको क्यान्सरको उपचारमा सेवा पुर्याइरहेको भक्तपुर क्यान्सर अस्पतालले सेवाको सुरुवात जम्मा 15 शैय्याबाट हाल 62 शैय्या रहेका छन् र भविष्यमा 110 शैय्याको लक्ष्य लिएको छ। भक्तपुर क्यान्सर अस्पतालमा विभिन्न सर्जिकल इक्विपमेन्ट्स, व्हीलचेयर, बेडदेखि क्यान्सरको उपचारमा प्रयोग हुने रेडिएसन मेसिन, कोबाल्ट 60 जस्ता उपकरणहरू रोटरी इन्टरनेसनल र विभिन्न रोटरी क्लब अफ नेपालद्वारा प्रदान गरिएको छ। भक्तपुर क्यान्सर अस्पतालमा रोटरीको भूमिकाबारे बताउँदै स्पेशल एडभाइजर भक्तपुर क्यान्सर अस्पताल दिवाकर राज कर्णिकार भन्नुहुन्छ।
भक्तपुर क्यान्सर अस्पतालमा रोटरीको योगदान कुरा गर्दाखेरि उपकरणहरू चाहिँ त्यहाँ हस्तान्तरण भएका छन्। त्यो म्यान पावर ट्रेनिङको लागि, दक्ष जनशक्ति उत्पादनको लागि तालिमहरू आयोजना भएको छ र गरिब असहायहरूको लागि निःशुल्क स्वास्थ्य मतलब ट्रिटमेन्टको पनि त्यहाँ व्यवस्था भएको छ। त्यसैले भक्तपुर क्यान्सर अस्पतालमा सहकार्यको तीनटा पाटोहरू छन्। नेपाल अर्बुदरोग निवारण संस्थाको अगुवाईमा रोटरी इन्टरनेसनल, रोटरी क्लब्सहरू र स्थानीय जनसमुदाय र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, यसरी यो तीनटा चारवटा संस्थाको सहकार्यबाट भक्तपुर क्यान्सर अस्पताल चाहिँ सञ्चालन भएको छ, अटोनोमस बडीको रूपमा सञ्चालन भएको छ। र धेरै हाम्रो मन्त्रालयबाट धेरैबाट हामीले के सुनेका छौँ भने यो सहकार्यको एउटा ज्वलन्त उदाहरण हो, सफलताको ज्वलन्त उदाहरण भक्तपुर क्यान्सर अस्पताल लिन सकिन्छ।